यस्तो फोडे कुरा नगर्नु क्या। ए भाइ, कति वर्ष पुग्यौ?
म 20 वर्ष पुगेँ।
20 वर्ष? मेरो कान्छो छोरा 24 वर्ष। अब तिम्रो प्रश्नको जवाफ म दिन चाहन्न।
तपाईँले होइन,
I don't like to answer your question. लोपार दिन्छु म तिमी जस्ता
म
यसको निचोड के होला त?
यस्ता बायसलाई लोपारी
होइन
ऊ गलत व्यक्ति हो या
दिन्छु म, यसरी लोपार दिन्छु म तिमीलाई।
मेयर साहब यो
के गल्ती गरेको छु मैले? किन मैले क्षमा याचना गर्ने? जस्तालाई त्यस्तै, ढिडालाई निस्दै।
अलिकति पनि काहीँ पछुतो छ?
कहीँ छैन पछुतो, एकदम राम्रो काम गरेको छु। म आएपछि पत्रकारलाई बियर खुवाउने, सेकुवा खुवाउने काम बन्द, अनि पत्रकार दुब्लायो। अब अहिले हेर्नुहोस् त, पत्रकार इटहरीका सुकेर कुपोषित भएर खान नपाएर फुक्दा ढल्ने खालको छ। मनोरञ्जन गर्न के छन्? रन्डी नै चाहिएछन्, गौण लाग्न रन्डी चाहिएछ, कन्डम बेच्न रन्डी चाहिएछ, पिल्स बेच्न रन्डी चाहिएछ, रन्डी जिन्दाबाद। मलाई मतलब छैन क्या।
यहाँ आएर पनि भन्नुभयो रन्डी जिन्दाबाद भन्दै उता जानुभयो। उहाँले त्यस्तो भन्ने होइन नि त।
तपाईलाई बोलेको प्रति कतै पनि खेद छैन हैन?
के को खेतहरू, भोत्रो खेत हो? रन्डीलाई रन्डीमा भनेर के भन्छ त? राम्रो बोल्दिनँ म, यो राम्रो योभन्दा राम्रो बोल्दैन म यस्तै बोल्छु। ऊ पनि ठुलै स्वरले करायो, म पनि ठुलै स्वरले कराएँ। ल त स्वरमा को जित्ने रहेछ? रवि लामिछानेको स्वर ठुलो कि मेरो स्वर ठुलो? कराउँ दुईजना। लातो के भूत बातो से नहीं मान्थे। उसँग कुन अस्त्र छ मलाई ठेगान लाउँछ? रविले जुन अतिथि बोलाएर जसरी हुर्मत लिन्छन्, बेइज्जती गर्छन्, यसरी नै मान्छेको हुर्मत लिने हो भने रवि लामिछानेहरूले चाहिँ हेलमेट लाएर हिँड्नुपर्ने दिन आउँछ। अरे भाषा म थारू बोल्छु, मैथिली बोल्छु, हिन्दी बोल्छु, भोजपुरी बोल्छु, अङ्ग्रेजी पनि बोल्छु।
यहाँको भाषाको विषयलाई लिएर पनि खुब चर्चा भएको छ।
खुब चर्चा छ, सायरी पनि जान्दछु,
यहाँले संस्कृतका श्लोकहरू पनि पढ्नु हुँदो रहेछ।
संस्कृत पनि आउँछ, त्यो छुटाएछु। एक थिए ऋषि दुर्वासा, जसको मान सम्मानमा यति तल माथि पनि श्राप दिइहाल्ने। एक रहेछ केही पत्रकार, यहाँ के अरे विज्ञापनको भुक्तानी पाएन भने पख देखाइदिइहाल्छु। अनि विराट अनुपम के लेख्छ? लात्तले हान्दै, झ्याङकुटी गर्दै, घोक्र्याउँदै अनि गेटबाट निकाल्यो। यस्तो पित पत्रकारिता गर्ने हो? यस्तो गैर जिम्मेवार लेख्ने, हातमा कलम छ भनेर। 20 वर्ष अगाडि खोले खान पाउँदैन थियो, अहिले शीश महल छ। अहिले के अरे अरबोको सम्पत्ति कहाँबाट आयो? नेपाली क्रान्ति जिन्दाबाद, नेकपा जिन्दाबाद। अझ तँलाई म पड्काइदिन्छु, दिए झपड सबै नेताहरूको सामनेमा।
अब ठेगान लाउनुहुन्छ?
अब ठेकान लाउने, कालो मसो दल्ने, जनकारवाही गर्छ नि त, बाटे कारवाही भएकै हो, गर्दन रेटेकै हो।
आफूलाई प्राउड फिल गर्नुहुन्छ त्यसरी झापड हाने?
प्राउड फिल गर्छु। रवि लामिछानेको जुन उदन्ता छ नि प्रश्न गर्ने हो, जस्ताले त्यस्तै ढिँडाले निस्दै। रवि लामिछानेको जुन उदन्ता देख्दैछु, रवि लामिछानेले चाहिँ हेलमेट लाउनु पर्ने दिन आउँछ, म देख्दैछु। रविलाई दशा लाग्दैछ। आफ्नो कार्यक्रममा बोलाएर अतिथिको हुर्मत लिने, अनि मेयर भएर चाहिँ के मुखमा ताला ठोकेर हिँड्नुपर्ने। 30,000 तलब थाप्नेले 45,000 पुग्यो, खाजा भत्ता दिन सकिन्छ, मोटरसाइकल दिन सकिन्छ, फिल दिन सकिन्छ, 50,000 पुग्छ के अरे। त्यति हुँदा पनि के छ भने कसैलाई घर व्यवहार चलेन, पोसाएन भने कृपया जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्। No compromise in quality. It is my determination, it is my direction, it is my line. Do understand? कुर्सीमा बसेर होइन
तपाईँले मेयरको कुर्सीमा बसेर नै तपाईँले चाहिँ अपशब्द बोल्नु भएछ नि।
अपशब्द, अपशब्द कोही चाहिँ भ्रष्ट काम गर्छ त्यसलाई चाहिँ मैले के फुलमाला लाउनु?
अपशब्द बोल्नु भएको छ।
अपशब्द कोही अपशब्द बोल्छन्, मेरै पार्टीको नेता भन्छन्। रामप्रसाद चौलागाईलाई त अस्ति मैले पिटेँ नि। त के छ भने भूमाफिया, खानेपानीमा भ्रष्टाचार गर्ने, पाइपलाइन ओछ्याउनेमा, ट्याङ्की निर्माणमा, जग्गा खरिदमा, अनि आज चाहिँ के अरे लाल सलाम मुठी कस्ने, नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद। त्यसकारण म कार्यकर्ता कुनै भ्रष्ट छन् त्यसलाई पनि छाड्दिनँ, नेतालाई पनि छाड्दिनँ, अफिसरलाई पनि छाड्दिनँ, कसैलाई पनि छाड्दिनँ। एक्सन सुरु भइसक्यो मेयरको।
मेयर साहब यो सिसी क्यामेरा अफ गरेर
तर मेयर साहब कानुन हातमा लिएर हातपात गर्नुभएछ नि।
यस्ता फोकटिया कुरा नगर्नुहोस्, यस्ता फोकटिया कुरा नगर्नुहोस् सङ्कटको बेला।
धोका लाएर मनोज दाहाललाई हानेको।
त्यस कारणले कानुन हातमा लिने कुरा चाहिँ लिन्छ शासकले, लिन्छ, लिन्छ शासकले। यो कुनै संसद
तपाईँको अधिकार क्षेत्र होइन नि त त्यो त, तपाईँको अधिकार क्षेत्र होइन नि त कानुन।
मेरो होइन भने त कसको अधिकार क्षेत्र वाला हो त जानु नि।
संसद होइन, संसदको अधिकार क्षेत्र हो नि त त्यो त।
को संसद, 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 को प्रतिनिधि सभा?
होइन, तपाईँले संसदमा प्रतिनिधि सभा राष्ट्रिय सभा, प्रतिनिधि सभा राष्ट्रिय सभा
यहाँ छ प्रतिनिधि सभा, राष्ट्र सभा।
हो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय यहीँ तपाईँको भन्दा 2 किलोमिटर पछाडि छ।
कहाँ जानु? अख्तियारमा जानु नि, के के गर्नुपर्छ गर्नु नि।
गर्नु नि, जे जे गर्नुपर्छ गर्नु नि।
होइन मेयर साहब, सवाल चाहिँ हातपात गर्नुभएछ भन्ने कुरा हो।
यस्ता कुरा हातपात गरे कुरा देखाउनु नि प्रमाण।
यसो न मेयर साहब, यो त प्रश्न हो नि त, पत्रकारले प्रश्न।
प्रश्न सुन,
प्रश्न हो नि त।
यसो न
यस्ता कुरा नगर्नु क्या मलाई, यस्ता फोडे कुरा नगर्नु क्या। ए भाइ
मेयर साहब, यसो न,
होइन हो, म 20 वर्ष पुगेँ।
पत्रकार हौ, कति वर्ष पुग्यौ? 20 वर्ष। मेरो कान्छो छोरो 24 वर्ष छ।
ए मेयर साहब, तपाईँको कान्छो छोरो कति वर्ष पुग्यो?
अनि यस्ता फोकटिया के अरे पत्रकार, राम्रो क्वेसन गर्नु, राम्रो क्वेसन गर्नु होइन।
होइन, म संविधानको धारामा कुरा होइन, हेर्नु तपाईँ
तिमीले मलाई के छ भने नि, लोकतन्त्र, मौलिक हक, मानव अधिकार, राजनीतिक शास्त्र, संवैधानिक हक, ऐन कानुन पढाउनु पर्दैन। म कानुनको विद्यार्थी होइन, तर 7 वर्ष म मुद्दा गरेको हुँ। मै किसानको छोरो हुँ, मलाई कानुन सिकाउँछ?
होइन, म पनि कानुनी क्षेत्रमा होइन।
जाऊ, अब तिम्रो प्रश्नको जवाफ म दिन चाहन्न। I don't like to answer your question.
तपाईँ त नागरिक, म कसरी बायस?
You are biased. You are biased. को नागरिक?
तपाईँको छोराको उमेर हुने बित्तिकै बायस त होइन।
तिमी भ्रष्टको के, भ्रष्टलाई के म फुलमाला लगाऊ? मैले के छ भने कानुनको सम्मान गरेको, मैले भ्रष्टाचारीलाई के छ भने अनि के अरे
होइन, त्यसमा मेयर भवन तपाईँले यो मेयर भवनको गलत खरिद नियमावली विपरीत हुँदा पनि भुक्तान दिन कार्यपालिकाले निर्णय गरेको हो नि त। तपाईँले गर्दा गर्दै कार्यपालिकाले निर्णय
कार्यपालिकाले गरेको छैन, देखाउ। कार्यपालिकाले निर्णय गरेको देखाउ तिमी भाइ।
अनि यहाँनिर प्रमुख
कार्यपालिकाले निर्णय गरेको तिमी देखायो भने नि आजदेखि म राजनीतिबाट सन्यास लिन्छु भाइ।
कार्यपालिकाले निर्णय गरेको।
लोपारिदिन्छु म तिमीलाई, यस्ता कुरा नगर।
विवादको विषय भन्दा पनि
लोपारिदिन्छु म तिमी जस्ता
म
यसको निचोड के होला त?
यस्ता बायस लोपारिदिन्छु म, यस्तरी
ऊ गलत व्यक्ति हो या
मेयर साहब, यो चाहिँ अलिक बढी नै भयो।
लोपारिदिन्छु म यस्ता बायस कुरा गर्छौ भने म लोपारी नै दिन्छु।
सुन्न मेयर साहब,
यस्ता बायस कुरा गर्यो भने त्यो लोपारी नै दिन्छु।
यो चाहिँ तपाईँले पत्र, मेयर साहब, यो चाहिँ।
यस्ता बायस कुरा गर्यो भने, यस्ता बायस भएर कुरा गर्यो भने। के गल्ती गरेको छु मैले? किन मैले क्षमा याचना गर्ने? मैले के गल्ती गरेको छु? चाटुकारलाई चाटुकार भनेको छु, पित पत्रिका गर्नेलाई पत्रकार भनेको छु। मैले के गल्ती गरेको छु? जस्तालाई त्यस्तै, ढिडालाई निस्दै, काँक्री चोरलाई मुड्के सास। काँक्रा चोरलाई अदालत लगिन्छ?
अलिकति पनि काहीँ पछुतो छ।
कहीँ छैन पछुतो। एकदम राम्रो काम गरेको छु।
तपाईँले गरेका गतिविधिप्रति तपाईँका शीर्षस्थ नेताहरूले गलत गरे,
को शीर्षक नेता? को शीर्षक नेता? शीर्षक त को हुन्?
नाम नलिउन होइन, तपाईँलाई पनि थाहा छ।
शीर्षक त को? केपी ओली, माधव नेपाल। माधव नेपाल, केपी ओली, प्रचण्ड र झलनाथ शीर्षस्थ नेता हुन्, अरू शीर्षस्थ होइन। अरू भनेका हिजो सचिवसम्म भएका शङ्कर पोखरेल, योगेश भट्टराईले स्ट्याटसमा लेखेका छन्। मलाई सोध्न सक्दैन दोरीजी इटहरीमा के भएको भनेर। हातमा के छ भने ल्यापटप छ, मोबाइल छ भने स्ट्याटस लेखिहाल्ने। ओह, बडा स्ट्याटस लेख्नेवाला, बडा मोबाइल चलाउनेवाला, बडा फेसबुक हाल्नेवाला।
तपाईँको कारण त स्थानीय तह इटहरी उपमहानगरपालिका र स्थानीय सञ्चारकर्मीहरूको सम्बन्ध नै बिग्रिने भयो।
बिग्रिने भयो त के गर्ने त? पत्रकारसँग सम्बन्ध सुधार्नको लागि उनीहरूलाई के अरे भट्टीमा चाहिँ म रक्सी खुवाउँ, खसी अनि के अरे खसी काटेर खुवाउँ, अनि
तपाईँ निराधार आरोप नलाउनुहोस् कृपया मेयरजी, आरोप नलाउनुहोस्।
लाउँछु। ए मजाले खिच्छ, मजाले खिच्छन्। म आएपछि पत्रकारलाई बियर खुवाउने, सेकुवा खुवाउने काम बन्द, अनि पत्रकार दुब्लायो। अब अहिले हेर्नुहोस् त, पत्रकार इटहरीका सुकेर कुपोषित भएर खान नपाएर फुक्दा ढल्ने खालको छ। रन्डी जिन्दाबाद। यही के छ भने बेस्या गर्ने रन्डीहरूको कारणले चाहिँ ललितपुर चोकमा चाहिँ बढी चल्दो रहेछ कस्मेटिक, धेरै लिपस्टिक उनीहरूले चल्दो रहेछ क्या। बेथरे लगाएर पनि उनीहरूले किन्दो रहेछ। यहाँ होटल, त्यहाँ लिपस्टिक, त्यति मात्र घर भाडा पनि चल्दो रहेछ। यहाँ रन्डी, त्यहाँ घर भाडा। हेर्नुहोस्, होली कोन मेला के अरे त्यो गर्दो रहेछ। त्यसैले मैले भने दबाई दोकान पनि चल्दो रहेछ क्या। हो यहाँ जितेन्द्र छ, एक दिन गएको थियो कहाँ म थिएँ, अङ्कल मलाई यो ट्याब्लेट then भनेर भन्छ क्या। आयो दुईवटा नानीले के रहेछ त्यो भनेको चाहिँ त्यो खाएपछि 3 महिनासम्म पेट बोक्दैन, दबाई त्यहाँ चल्दो रहेछ। लग्ने मान्छे आउँछ के छ भने कन्डम धेरै खोज्दो रहेछ, कन्डम व्यापार पनि त्यहाँ चल्दो रहेछ ललितपुरमा। त्यसैले भने रन्डी जिन्दाबाद। सबैले हातमा के छाती राखेर भन्नु पर्यो। मनोरञ्जन गर्न के छ रन्डीले चाहिएछन् गोल भाडा लाग्न, रन्डी चाहिएछ कन्डम बेच्न, रन्डी चाहिएछ पिल्स बेच्न, रन्डी चाहिएछ रन्डी जिन्दाबाद। भन्नुभयो नि पत्रकार साथीहरू। ए पत्रकार त तिम्रो अगाडि आउन त अब डराउँछ, हेलमेटै लाउनु पर्छ। खोइ पत्रकार सामने आइरहेको छ, नाकको हड्डी भाँच्छ भनेको मात्रै हो, अरूले त भाँची नै दियो। अलिकति म त्यस्तै खालको मान्छे हो, कहिले काहीँ के छ भने फौजदारी पनि गर्छु। गौतम बुद्धहरूले राजनीति गर्दैन, राजनीति गर्ने मान्छे कहिलेकाहीँ फौजदारी गर्छ। केपी ओली झापामा टाउको काटे। अनि के छ भने माधव नेपाल प्रचण्डले 17,000, गिरिजा बाबाले प्लेन हाइज्याक गरेको। राजनीति यस्तैले गर्न सक्छ।
त्यसकारण के छ भने मेयर कहिले काहीँ के छ भने घुस्सै लगाउँछ, घुस्सा साला भ्रष्टाचारीले फुल बनाएर लाउँछु। समातेकै हो कठालो, समातेकै हो राजीनामा दे, अर्कोलाई के यिनीहरूले भनेकै हो बेटा यो कर यो जब is finish, कुरो त्यस्तो हो। त्यसकारण मैले यहाँ भनिरहेको छु त्यस्तै पनि तेरो घर भाडाको के छ भने एग्रिमेन्ट क्यान्सल, बरु पाला लगाइदिन्छु घरमा, मलाई मतलब छैन क्या। अनि द्वारिक चौधरीले चाहिँ पालेको छ होटलवाला रन्डीलाई, रन्डी जिन्दाबाद। मैले किन भने यहाँको कारणले ललितपुर चोकमा व्यापार फस्टाएको छ। रन्डीले पैसाले बियर खान पुग्दो रहेछ, तुम्बा खान ललितपुर गएको रहेछ। तुम्बा पनि चलेको त रन्डीको कारणले, गलवरा लागेको छ रन्डीको कारणले, भेस्ट बिकेको छ रन्डीको कारणले, क्रिम बिकेको छ रन्डीको कारणले, पिल्स बिकेको छ रन्डीको कारणले, दाल बिकेको छ रन्डीको कारणले, रन्डी जिन्दाबाद बोल्नेवाला छ कोही? त्यसकारण के छ भने यो धन्दा गलत धन्दा जुन भइरहेको छ बदनाम। यहाँ त हाम्रो चेली छोरी पनि हिँड्नु हुँदैन। यस्तो के छ हाम्रो चेली छोरीमा चिटिक्क परेर हिँड्नु मात्रै क्या स्वाक माल गएछ है, माल ए माल हो भन्छ क्या, हाम्रो चेली छोरी पनि माल। यो के छ भने त्यसकारण होटल चलाउनेले पनि मर्यादाभित्र चलाउनुहोस्, घर भाडा तिरेर पनि मर्यादामा चलाएको छ कि छैन भने वाच गर्नुहोस् र त्यसलाई भन्नुहोस्। मैले त फालिदिएँ अस्ति। लो यति नै हो मेरो लागि, भाषण गर्नु मलाई आउँदैन, मैले बोल्ने यस्तै हो। तपाईँलाई यो काम गरेकोमा म धेरै धेरै धन्यवाद। कहिले यस्तो हुन्छ भनेर मैले पर्खिरहेको थिएँ। धेरै धेरै धन्यवाद टोल विकास समितिलाई। ल नमस्कार।
यहाँ आएर पनि भन्नुभयो रन्डी जिन्दाबाद भन्दै उता जानुभयो। उहाँले त्यस्तो भन्ने होइन नि त, उहाँ ठुलो मान्छे हो, ठुलो मान्छेले जे पनि भन्न मिल्छ त। यो हो, यसो गर्ने हो, यसलाई यो तरिकाले लाने, यसरी निर्मूल हुन्छ भनेर पो उहाँले भन्नुपर्ने हो त। रन्डी जिन्दाबाद रन्डी जिन्दाबाद भनेर त भन्ने कुरा हो त। उहाँले ठुलो मान्छेले जे बोल्दा नि हुन्छ, कानुन छैन। कानुन भनेको हामी सानोलाई मात्रै हो, त्यो भन्ने कुरा होइन नि। यहाँ हामी तिनजना पनि त्यसै भन्दै जानुभयो, रन्डी जिन्दाबाद रन्डी जिन्दाबाद भन्दै जानुभयो। रन्डी जिन्दाबाद रन्डी जिन्दाबाद। ठुलो मान्छेले जे भन्दा नि हुन्छ।
बोल्नु भएको ठिकै हो,
बोलेको नि के अनि साँचो कुरा बोलेको, त्यही रन्डीले गर्दा व्यापार चलिरहेछ, त्यसैले जिन्दाबाद भनिदियो।
के भन्नुभएको छ त्यो ठिकै हो।
भनेको नि त त्यही रन्डीले गर्दाखेरि घर भाडा लागिरहेछ, त्यही रन्डीले बियर बेचिरहेछ, त्यही रन्डीले भेस्ट बिकिरहेछ, त्यही रन्डीले क्रिम पाउडर चल्छ।
अनि त्यो तपाईँले त्यो शब्द समायोजन चाहिँ मिलाएर बोलेको भए हुँदैन थियो त्यही कुरा।
योभन्दा राम्रो बोल्दिनँ म, यो राम्रो योभन्दा राम्रो बोल्दैन चौधरीले, म यस्तै बोल्छु।
मेयर साहब, महिलाहरूले आवाज उठाए भने के भन्नुहुन्छ प्रतिक्रिया?
उठाउन महिलाहरूलाई उनले रन्डी भनेको रन्डी को हुन्छ त? महिला हुन्छ, लोग्ने मान्छे हुन्छ रन्डी। बेसिया को हुन्छ? लोग्ने मान्छे हुन्छ।
महिलाहरूले आवाज उठाए पनि फरक पर्दैन,
केही फरक पर्दैन। रन्डी चाहिँ को हुन्छ त? है होटलमा को छ? आइमाई छ। यो आइमाईहरू वेश्यावृत्ति गर्दैछन् भनेर भन्दाखेरि के अनि के हो? हिंसा हो, लैङ्गिक हिंसा।
तपाईँलाई बोलेको प्रति कतै पनि खेद छैन होइन?
के को खेतहरू, भोत्रो खेतहरू रन्डीलाई रन्डीमा भनेर के भन्छ त?
विराटले एउटा पोस्ट गरेको थियो, मैले 1.5 वर्ष यसले मेरो बारेमा लेख्दा भयो, अब मैले कमेन्ट गर्दा के हुँदो रहेछ, मैले लेखिदिएँ चाटुकार पत्रकार। अनि फोन गर्छन् मलाई, फेसबुक कसले चलाउँछ? मै चलाउँछु। म कसरी चाटुकार र पत्रकार भए? अरूको चाटुकारिता गर्ने चाटुकार हो, पित्त पत्रकारिता गर्ने पत्रकारै हौ तिमी भनेर भनेपछि तथा नाम आमा चाकारी गाली गर्न थाले। म सुन्न पनि सकिनँ।
जस्तो
त्यसपछि के अरे फेरि फोन सम्पर्क गरेँ, मेरो भरे भाइ लीलानाथको नाक भाँचिएको हो, डेकेन्द्र थापाको घाँटी सिरिएको हो, कान्तिपुर मिडिया तोडफोड भएको हो, तिम्रो पनि नाकको हड्डी भाँच्न नपरोस्, करोड खर्च हुन्छ, यसको लागि एउटा घडी लिलाम छ। यसैबाट त्यसपछि उहाँले सबैलाई सुनाएर यो भाइरल भयो। रविले जुन अतिथि बोलाएर जसरी हुर्मत लिन्छन्, बेइज्जती गर्छन्, आफू मात्रै के छ भने चोखो अरू सबै दोषी भनेर जुन करार गर्छन्, यसरी नै मान्छेको हुर्मत लिने हो भने रवि लामिछानेहरूले चाहिँ हेलमेट लाएर हिँड्नुपर्ने दिन आउँछ।
कानुनी उपाय अवलम्बन गर्न सक्नुहुन्थ्यो।
कानुनी उपनाय सही दिन लेख्छ, सही दिन अदालत जान्छु म, मेरो अरू काम छैन। ऊ सही दिन लेख्छ, म सही दिन अदालत गुहार्ने। काँक्रे चोरलाई चाहिँ कोही बोकेर अदालत जान्छ, काँक्रे चोरलाई मुड्के शास्ति, माटोको भाँडोलाई काठको मुङ्ग्री।
यहाँलाई कतिवटा भाषा बोल्न आउँछ?
अरे भाषा म थारू बोल्छु, मैथिली बोल्छु, थारू बोल्छु, मैथिली बोल्छु, हिन्दी बोल्छु, भोजपुरी बोल्छु, अङ्ग्रेजी पनि बोल्छु।
यहाँको भाषाको विषयलाई लिएर पनि खुब चर्चा भएको छ।
खुब चर्चा छ, सायरी पनि जान्दछु,
यहाँले संस्कृतका श्लोकहरू पनि पढ्नु हुँदो रहेछ।
संस्कृत पनि आउँछ, त्यो छुटाएछु। मैले के छ भने यो प्रतिक्रिया जनाएको 1.5 वर्षदेखिको कमिलाले पनि तपाईँ टेक्नु भयो भने त्यसले पनि प्रतिवाद गर्छ, कमिला टेक्नु भयो भने त्यसले पनि टोक्छ। अनि हामी चाहिँ के अरे जहिले पनि त के अरे नालायक, असक्षम, अयोग्य, भ्रष्टाचार भन्दाखेरि भिजेको मुसो जस्तो के अरे हामीले दुलो खोज्दै भाग्नुपर्ने।
यस्तो मेयर साहबले एउटा
अनि पत्रकार हुँ भनेर चाहिँ हातमा कलम छ, डायरी छ, अनि के अरे मोबाइल छ भने जे पनि लेख्ने जथाभावी, त्यसको छैन अनुशासन।
मेरो कुरा चाहिँ के मात्रै हो भने
तपाईहरू जस्तो के अरे वरिष्ठ सञ्चारकर्मीले ती पत्रकार भाइहरूलाई प्रशिक्षित गर्नु भएको छैन, गर्नु पर्दैन। मलाई मात्रै के अरे अर्ती दिने तपाईँहरूले, यो नलेख्दा हुँदैन त्यो।
मेयर साहब यसलाई अर्थी भन्दा पनि मैले चाहिँ आफूलाई मेयर साहबसँग बस्दाखेरि मलाई लागेको कुरा मात्रै मेयर साहबले यो
ठिक छ भन्नुभयो, त्यो कुरा विराट अनुपमलाई भन्दा हुँदैन। भाइ तिम्रो पहिलाको बानी के अरे अब छोड, कम्तीमा अब तिमी सुध्र भन्नु पर्दैन, भन्नु भएको छ। अब यो त के अरे दुर्वासा ऋषि जस्तै भयो, भोकाएकोलाई भोजन गरायो भने श्राप दिइहाल्ने, पत्रकारको त्यस्तो छ। दुर्वासा ऋषि भन्दा पनि खतरा। एक थिए ऋषि दुर्वासा, जसको मान सम्मानमा यति तलमाथि भने श्राप दिइहाल्ने। एक रहेछ केही पत्रकार यहाँ के अरे विज्ञापनको भुक्तानी पाएन भने पख देखाइदिइहाल्छु।
तपाईँले रवि लामिछानेसँग टेलिफोन वार्ता गर्नुभयो, त्यो टेलिफोन वार्तामा अलिक कडा ढङ्गबाट प्रस्तुत हुनुभयो भनेर चाहिँ
हो, कडै बोलेको रवि लामिछाने आफै कडा। लास्ट इयर के छ भने सीएफएल प्रकरणमा चाहिँ चौधरीकोले करोडौँ भ्रष्टाचार गरेको भनेर चाहिँ बिना प्रमाण बोल्न मिल्छ, यसरी बदनाम गर्न मिल्छ? अनि ल ठिक छ, आज आम्ने सामने पर्यो लामिछानेजी
ए त्यो एक वर्ष अगाडि हजुरलाई बदनामी गरेको चाहिँ बदला लिनुभयो तपाईँले त्यसो भए?
बदला होइन के अरे रविजीको यस्तै रवैया हो भने चाहिँ देख्दै जानु होला, यस्तै के अरे हुर्मत लिँदै जाने हो भने रविजीको पनि साख गिर्न कुनै के अरे समय लाग्दैन।
होइन, साग त गिरिसक्यो। यहाँसँगको कुराकानीबाटै उहाँलाई कसैले विरोध गर्दैनथे, सबैले भगवान जस्तै भन्थे, तर 900ले कमेन्ट गर्दाखेरि 800 भन्दा माथिले रवि लामिछानेलाई गाली गरेका छन्, तपाईँको समर्थन गरेका छन् होइन?
गिरिसक्यो
त्यो दिन तपाईँले जे जवाफ दिनुभयो जवाफ दिएर ठेगान लगाइदिनु भयो।
ईट के जवाब पत्थर से, यो प्रचलन छ यो के अरे मधेसी भाषामा, म त्यही गरेको।
हजुर त्यहाँ कहीँ कतै अलिक कडा ढङ्गले बोलेको अथवा अलि बढी आक्रोशित भएको भन्ने केही होइन।
ठुलो स्वरले बोलेको, ठुलो स्वरले, ऊ पनि ठुलै स्वरले करायो, म पनि ठुलै स्वरले कराएँ। ल त स्वरमा को जित्ने रहेछ, रवि लामिछानेको स्वर ठुलो कि मेरो स्वर ठुलो, कराउँ दुईजना, को कति भुक्न सक्दो रहेछ।
सबैले भन्थे क्या रवि लामिछानेको फेला परेपछि चाहिँ मान्छे ठेगान लाग्छ, ठिक लाग्छ भनेर भन्थे, तर रवि लामिछानेलाई तपाईँले ठेगान लगाइदिनु भयो भनेर भन्छन् हिजो आज।
होइन, मैले ठेकान पनि लाएको होइन कि उनले ठेकान लाउने के छ र अस्त्र, उसँग कुन अस्त्र छ मलाई ठेकान लाउँछ? ऊ त के अरे कमजोरहरूलाई, भ्रष्टहरूलाई, नालायकहरूलाई के अरे दङ्ग्याउने न हो, नबिराउनु नडराउनु। हजुर, म के अरे सोझो किसानको छोरोलाई हेरास गर्ने ढङ्गबाट उनीहरू आइरहेको छ। त्यसकारण मैले त्यो दिन तिमी चाटुकार, तिमी पत्रकार होइन पत्रुकार लेखेपछि यस्तो के अरे तँ कहाँ छस् म त्यहीँ आउँछु भनेर मलाई के अरे ठटाउन आइहालेको त्यो विराट अनुपमले, म भने काठमाडौँ चाहिँ आउँछु। त्यसपछि के अरे आमा चकारी गाली गरे, आमा चकारी गाली गरेपछि अब के बाँकी रह्यो, रिसाउँदैन मान्छे। यहाँ त के अरे बुद्ध पटक पटक जन्मिँदैन, गान्धी पनि पटक पटक जन्मिँदैन हो। त्यसकारण मैले पनि भने भाइ यस्तै के अरे पत्रकारहरूको नाकको हड्डी भाँचिएको थियो विराटनगरमा लीला ढकालको, तिमीलाई याद छ कि छैन? यस्तै कुरा हो भने तिम्रो नाकको हड्डी भाँचिन सक्छ है, के गर्नुहुन्छ रिसका झोकमा भने मैले तेरो नाकको हड्डी भाँच्नलाई करोडको व्यवस्था भइसक्यो, एउटा घडेरी लीलामा चढाइसकेको छु भनेकै हुँ।
त्यो रिसको झोकमा भन्नुभएको थियो चाहिँ।
माटो पनि के अरे काँचो माटो पनि धेरै हिट भयो भने चाहिँ झम्मा भइदिन्छ क्या। पटक पटक सचिने मौका दियौँ, सचिएन। शिशुपाल पनि 100 पटक गाली गर्दाखेरि श्रीकृष्णले केही गरेका थिएन, 101 गाली गरेपछि सुदर्शन चक्रले हानिदिए। त्यस्तै हो रामप्रसादलाई पनि धेरै पटक सुध्रिने मौका दियौँ, नसुध्रेपछि मैले अस्ति के अरे दुर्गा पार्टी प्यालेसमा झपडा लगाएँ।
अब यो चड्क नै लाउने कुरो चाहिँ अलि भएन कि भनेर भन्छन्, आलोचना गर्छन्, नकुट्या भए हुन्थ्यो मेयरले भनेर भन्छन्, के भन्नुहुन्छ?
भन्छन् नहान्नु पर्छ, तर के लातो के भूत बातो से नहीं मान्थे। मेरो अफिसमा घोटाला चाहिँ गर्ने अनि टाई हलाएर चाहिँ सानले के छ भने जागिर खाने अनि के अरे तलब भत्ता बुझ्ने, सुरक्षित बाटो म दिन्छु तिमीहरू रिजाइन गर भन्दाखेरि गर्दिनँ, विधि सम्मत भुक्तानी गरेको देखा प्रमाण भन, मुख छाड्यो तथारू मेयरले के गर्छ।
घोटाला चाहिँ
त्यसपछि मैले भने के बोलिस्, कठालो समातेपछि अनि त्यसपछि के छ थर्र काम हो, अनि बाहिर निक्लो।
कतिजनालाई घोक्राउनु
एउटालाई त मैले बोलाएर भने घर नक्सा सम्पन्न दिँदाखेरि फलानाकोमा कति पैसा खाइस् भन्दाखेरि 10 मिनट उभिएर केही बोल्न सकेन। त्यसपछि मैले भने you corrupt, get out, your job is finished. किनभने ऊ त करारको थियो, ऊ आउट भइसक्यो। अनि विराट अनुपम के लेख्छ, लात्तले हान्दै झ्याङकुटी गर्दै घोक्र्याउँदै अनि गेटबाट निकाल्यो। यस्तो पित पत्रकारिता गर्ने हो, यस्तो गैर जिम्मेवार लेख्ने, हातमा कलम छ भनेर, हातमा के छ भने मोबाइल छ भनेर फेसबुकमा जे पनि हाल्ने, यसरी के अरे लखेट्नेको हद हुन्छ नि त।
छन्, तर तपाईँको जुन शैली छ नि त्यो चाहिँ असभ्य भयो भन्ने कुरा छ।
असभ्य, म ठकुरीको र शाही भाषा बोल्छु म, अनि कहाँबाट के अरे म शाही भाषा बोलु? ए हजुर, भ्रष्टाचारीलाई त ठेका लाउँछु।
कर्मचारी तपाईँ जस्ता धेरैको आवश्यकता छ।
मैले पनि भने हाम्रै पार्टीको जिल्ला कमिटी त्यो रामप्रसाद चौलागाई खानेपानीको पाइप ओछ्याउने अनि ट्याङ्की निर्माणमा, जग्गा प्रकरणमा सबैमा घुस खाने। त्यति मात्र होइन, 20 वर्ष अगाडि खोले खान पाउँदैन थियो, अहिले शीश महल छ, अहिले के अरे अरबौँको सम्पत्ति कहाँबाट आयो? देखाउ सुन व्यापार, हिरा मोती जवाहर, देखाउ के अरे उद्योग, प्रॉफिट र सबैले इन्कम ट्याक्स तिरेको राज्यलाई, अनि के अरे मोहीको गाला रेट्ने अनि शपथ गर्ने नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद, नेकपा जिन्दाबाद। अझ तँलाई म पड्काइदिन्छु, दिएँ झपड सबै नेताहरूको सामनेमा त घुसिया फटा।
अब ठेगान लाउनुहुन्छ।
अब ठेका लाउने, कालो मोसो दल्ने, जनकारवाही गर्छ नि त, बाटे कारवाही भएकै हो, गर्दन रेटेकै हो। म त त्यहाँसम्म गर्दिनँ, टिन ठटाउँछु, कालो मोसो दल्छु, यो घुसिया हो भनेर चिनाइदिन्छु सडकमा मान्छेलाई, सबैले दूर दूर छिची गर्छ।
तपाईले मैले आमा चकारी गाली गरे भने के गर्नुहुन्छ? सधैँ के अरे महात्मा गान्धी जन्मिँदैन, यतातिर थप्पड हानेपछि यसमा पनि हान भन्ने खालको चाहिँ जन्मिँदैनन्, सधैँ बुद्ध जन्मिँदैन हो। आमा चकारी गाली गरेपछि सहन सकिन्छ नि भने भाइ अब तिमीलाई तहलाउन म नाकको हड्डी नै भएको छु, यसको लागि करोडौँ के खर्च गर्नु पर्यो भने पनि गर्न तयार छु आवेशमा भनेको।
आफ्नै घडीले बिक्री गर्छु भन्ने कुरा
अर्काको लुटेर त कहाँबाट ल्याउनु? सुन्नु,
कानुनभन्दा माथि तपाईँले कसरी यी कुराहरू गर्न सक्नुहुन्छ? कानुनले मान्छ?
कानुनभन्दा माथि भएर यो काम गरेको छैन। यहाँ मधेस आन्दोलन कानुनभित्र भएको थियो, जनयुद्ध कानुनभित्रै भएको थियो।
आफूलाई प्राउड फिल गर्नुहुन्छ त्यसरी झापट हानेर
प्राउड फिल गर्छु,
सफल भएको अनुभव गर्नुहुन्छ?
प्राउड फिल गर्छु। रवि लामिछानेको जुन उदन्ता छ नि प्रश्न गर्ने हो, जस्ताले त्यस्तै ढिँडाले निस्दै। रवि लामिछानेको उदन्तताको जवाफ मैले दिएको छु।
कसरी हुँदैन त? उहाँलाई त धेरैले मन पराउनुहुन्छ त।
कसले मन पराउँछ मलाई थाहा छैन, म चाहिँ मन पराउँदिनँ। कसैको पनि सामाजिक प्रतिष्ठा वर्षौंको सामाजिक योगदानबाट बनेको हुन्छ, तर एक दिनको पित पत्रकारिताबाट सबै सिद्धिन्छ।
तपाईँ आफूले गल्ती गरे जस्तो महसुस गर्नु न अहिले के?
पटक्कै पटक्कै गर्दिनँ, गल्ती गरेकै छैन, किन गल्ती गरेको महसुस गर्नु?
तपाईँले जाने बुझेको मेयर जस्तो पद मान्छे अलिकति शालीनता भलाद्मीपन,
मेयर जस्तोलाई चाहिँ के अरे हिँड्दा पनि कसैले थुकिदियोस्, कसैले हिलो छ्यापिदियोस्, अनि भिजेको मुसा जस्तो के अरे भएर हिँड्नुपर्ने मेयर चाहिँ। अनि के अरे हातमा कलम छ, हातमा मोबाइल छ भनेर पत्रकार चाहिँ मैमत्त साँडेर भाले भएर हिँड्नुपर्ने। उनीहरूसँग डर।
तपाईँले कानुन प्रशासनमा काम गर्नु सक्नुहुन्छ होला नि त, आफूले किन चाहिँ?
ए दिनका दिन लेख्छन्, अनि के अरे दिनका दिन म के अरे प्रहरीमा उजुरी दिउँ, दिनका दिन के अरे अदालतमा उजुरी दिन जाउँ, यति फुर्सद छ मलाई। कसले बोल्छ, कसले बोल्छ, के गरेको छ अहिलेसम्म?
नियम छ, कानुन छ, सरकार छ, प्रशासन छ,
के अरे पत्रकारले जुन के अरे गलत सूचना सम्प्रेषण गरेको छ, को को पत्रकारले के के सजाय भयो देखाइदिनुहोस् त अहिलेसम्मका। तर एकपटक समाचार सम्प्रेषण गर्दाखेरि व्यक्तिको साख समाप्त भएको छ, कुनै व्यक्तिको व्यापारै धराशायी भएको छ।
तर यस्तो डाइलग दिनको लागि चाहिँ थिएन होला नि त तपाईँलाई मेयर बनाएको।
डायलग अनि मेयर भएर चाहिँ के मुखमा ताला ठोकेर हिँड्नुपर्ने? मेयर भएकै कारणले म मेरो मुखमा ताला झुन्ड्याउँ? किन कोही आक्रमण गर्छ भने आत्मसुरक्षा गर्नु व्यक्तिको पहिलो परम कर्तव्य हो।
कसैले तपाईलाई माथि तलवार के अरे उठाउँछन् भने तपाईले के अरे आफ्नो सुरक्षा गर्नु।
तपाईँलाई कुनै धम्की थियो?
पहिलो आमा चकारी गाली गर्नेलाई के भन्नु, मान्छेको स्वाभिमान हुँदैन।
भनिदिनुहोस् आजलाई, धम्की थियो त्यस्तो?
जस्तै के अरे यो जुत्तामा काँटी छ, यसले मलाई घोचिरहन्छ भने त्यो काँटीलाई हथौडाले किच्याइदिनुपर्छ। यो चाणक्य नीति भन्छ। कम्पिटिसन गरे हो त्यो के अरे काँडासँग, या त काँडा झिकेर फाल्नुपर्छ या त कुच्याइदिनुपर्छ। मैले के अरे प्रमुख प्रशासक अधिकृतलाई भने कि यिनीहरू पनि कमिसन उठाउने भरिया बन्नु हुँदैन, इन्जिनियर ओभरसियरहरू, यिनीहरू पनि राष्ट्र निर्माता हुन्, राष्ट्र सेवक हुन्, तपाईँहरू गौरव गर्नुहोस्। महिनामा 80 घन्टा काम गरेकोमा इन्सेन्टिभ 50% दिन सकिन्छ, 30,000 तलब थाप्नेले 45,000 पुग्यो, खाजा भत्ता दिन सकिन्छ, मोटरसाइकल दिन सकिन्छ, फ्युल दिन सकिन्छ, 50,000 पुग्छ के अरे। त्यति हुँदा पनि के छ भने कसैलाई घर व्यवहार चलेन पोसाएन भने कृपया जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्। No commission, no tolerance, no compromise in quality. It is my determination, it is my direction, it is my line. Do understand?
नेकपाको माथिल्लो लेभलबाट केपी ओलीजी प्रधानमन्त्री प्रचण्डजीबाट फोन आएको छ नि यो बिचमा तपाईँलाई, तपाईँ त तनावमा हुनुहुन्छ नि त।
म के तनावमा देख्नुहुन्छ? तनाव देख्नुहुन्छ होइन?
उहाँको सोचाइमा, जनताको सोचाइमा त्यो देखिएको छ नि त,
सुन्नुहोस्, बीपी मेसिन छ, नाप्नुहोस् प्रेसर। म तनावमा अनुहारले देखाउँछ तनाव, हेर्नुहोस्।
अनुमान गरेका छन् नि मान्छेले।
यति मात्र होइन, म यहाँ काठमाडौँ आएको पित पत्रकारिताहरूले चाहिँ दिमागी इलाज गर्न यहाँ आएका छन् भनेर चाहिँ उताखेर पत्रिकामा लेखेले
फोन हो, मैले प्रश्न गरेँ, तपाईँ काठमाडौँ एकाएक आउने कुरामा पनि मान्छेले चानाको किन सोधखोज हुँदैछ?
देख्नु, बाहिर देख्नु नि कुन अस्पतालमा गएर चाहिँ म हस्पिटलाइज छु, कहाँ चाहिँ खाँदैछु के अरे दिमागको गोली।
काठमाडौँ चाहिँ किन आउनुभएको थियो मेयर?
काठमाडौँ त के अरे यो ट्रान्जिट पोइन्ट हो, विराटनगरबाट काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज जानु पर्यो, त्यसैले आएको काठमाडौँ।
ए अर्को नि त्यस्तो
नभए के छ भने विराटनगरबाट सिधै फ्लाइट के छ भने नेपालगञ्ज भएको भए त्यहीँ जान्थे, काठमाडौँ आइरहनु पर्ने थिएन। नेपालगञ्जबाट सिधै फ्लाइट विराटनगर भएको भए विराटनगर जान्थे।
ए यो कुरा पनि हजुरले क्लियर गर्नुभएको थियो, बाहिर एकदम आएको छ सञ्जालमा, ढुक्क बनाउनुहुन्छ जनतालाई।
यो ट्रान्जिट पोइन्ट भयो, एकदम क्लियर, एकदम क्लियर। कुनै दिमागी उपचार गर्न पनि आएको होइन। अनि पागल लेखेर लेखिरहेको छ। मैले हर पागल दुनियाँको पागल देख्थे हैं, लक्ष्मी प्रसाद देवकोटाले पनि पागल भनिदिएको थियो, लक्ष्मी प्रसादले पागल कविता लेखेको छ।
अन्तिममा नि तपाईँलाई अस्ति रवि लामिछाने दाइले अब हामीले चाहिँ हेलमेट लाउनु पर्ने भयो नि भनेर तपाईँलाई पहिलो प्रश्न गर्नुभएको थियो नि, यसको उत्तर के दिनु
र रवि लामिछानेले चाहिँ लाउनुपर्छ। रवि लामिछानेको जुन उदन्ता देख्दैछु, रवि लामिछानेले चाहिँ हेलमेट लाउनु पर्ने दिन आउँछ।
हो भनिदिनुहोस्।
रवि लामिछानेले चाहिँ आफ्नो उदन्ता नसच्याए रवि लामिछानेले चाहिँ लाउनु पर्ने हुन्छ।
यो कुरामा
म देख्दैछु रविलाई दशा लाग्दैछ।
अरू त्यस्ता कोही व्यक्ति हुनुहुन्छ?
म किन अहिले भन्ने, तपाईँले के छ भने सिधै अनुमान गर्न सक्नुहुन्छ नि। कस कसको के अरे प्रेस जगतमा उदन्ता छ, कस कसको प्रेस जगतमा दादागिरी छ। आफ्नो कार्यक्रममा बोलाउने अनि के अरे हुर्मत लिने, हुर्मत लिइरहनु भएको छ नि त उहाँहरूले। आफ्नो कार्यक्रममा बोलाएर अतिथिको हुर्मत लिने, अतिथि देवो भव।